घरमा बच्चाहरूले मोबाइल खेल्यो, होमवर्क बिगार्यो, पढाइ बिगार्यो, स्वास्थ्य बिगार्यो, सबै चिज बिगार्यो, यो चिन्ता छ। अनि सबैभन्दा ठुलो मिस्टेक गाली गर्नुहुन्छ, झट्टै गाली गर्नुहुन्छ, मोबाइल खोसाउनुहुन्छ, कतिपयले पिटिदिनु पनि हुन्छ। सबैभन्दा ठुलो मिस्टेक यो त गर्नै हुँदैन नानीहरूलाई। पहिलो कुरा उनीहरूको बाल मनोविज्ञानलाई बुझ्नुपर्छ। उनीहरू बढी प्लेजर, बढी आनन्द चाहने खालको हुन्छ। उनीहरूले त्यो मोबाइलहरूबाट त्यो एक्लोपन, हामीले गार्जेनले पनि टाइम दिँदैनौँ, अनि छरछिमेक साथीभाइ पनि अब आजकल सबै मोबाइल नै दिएर नानीहरूलाई छोड्ने चलन छ। त्यसले गर्दा छिमेकीका नानीहरूले मोबाइल खेल्यो, मैले किन नखेल्ने भन्ने नै हुन्छ। भनेपछि उनीहरूसँग पहिलो कुरा त हामीले कन्भिन्स गराउनु कोसिस गर्नुपऱ्यो, बाल मनोविज्ञानलाई बुझ्नु पऱ्यो, उसको मनोविज्ञान के छ। दोस्रो कुरा उनीहरूले इन्टरटेनमेन्ट चाहिएको, इन्टरटेनमेन्टको विकल्पको रूपमा मोबाइललाई लिएको भनेदेखि उनीहरूलाई हामीले के गर्दा इन्टरटेनमेन्ट दिन सकिन्छ, होइन? बारीमा गएर हुन्छ कि, उनीहरूसँग खेलेर हुन्छ कि, अथवा साथीभाइसँग खेलाइदिएर हुन्छ कि, अथवा कुनै कराते तेक्वान्दोमा जोइन गराइदिएर हुन्छ कि, फुटबल किनिदिएर हुन्छ कि, साइकल किनिदिएर हुन्छ कि, होइन? अथवा उनीहरूसँग कथा कविताहरू भनेर, उनीहरूलाई जोक भनेर हुन्छ कि, यो चिज गर्नुपर्छ। तर गाली गरेर थप्पड दिएर नानीहरूलाई मोबाइलको लत हटाउँछु भन्ने सोच्नुभयो भने त्यो झन् ठुलो गलत हुन जान्छ। त्यो मिस्टेक नगरौँ भन्न चाहन्छु म।